विषय दोहोरिएको 10वटा आज्ञा। आजको खण्ड व्यवस्था 5 को 6 देखि 10 पद। मोशासँग सँगै मिश्र देशबाट निस्केका इजरायली जनताहरू लगभग एक वर्षपछि सिनै पर्वतमा आइपुगे। परमेश्वरले त्यो पर्वतमा मोशा र इजरायली जनताहरूलाई प्रतिज्ञाको वचन, व्यवस्थाको वचन दिनुभयो। दुईवटा शिलापाटीमा खोपिएको 10वटा आज्ञाको वचन त्यो नै हो। 10वटा आज्ञा, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, कुनै किसिमको मूर्ति नबनाउनु, पूजा नगर्नु, ननिहुरनु, परमेश्वरको नाउँ व्यर्थमा नलिनु, सबाथ दिन पवित्र मान्नु, बुवा आमाको आदर गर्नु, हत्या नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु भन्ने विषयहरू लेखिएको छ। परमेश्वरले इजरायली जनताहरूलाई यसरी भन्नुभयो, मलाई घृणा गर्ने मानिसलाई 3 पुस्तासम्म सजाय दिन्छु। यद्यपि मलाई प्रेम गरेर पालन गर्ने मानिसहरूलाई केही हजार पुस्तासम्म प्रेम गर्नेछु। परमेश्वरलाई घृणा गर्ने मानिस वचन पालन नगर्ने मानिस हो र परमेश्वरलाई प्रेम गर्ने मानिस वचन पालन गर्ने मानिस हो भन्ने अर्थ हो। यसरी दिइएको व्यवस्थाको वचनसँग सँगै इजरायली जनताहरूको जीवन सुरु भयो। अब वचन राम्रोसँग पालन गर्दै परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान देशमा प्रवेश गर्ने कुरा राम्रो थियो होला। तर दुर्भाग्य भए पनि इजरायली जनताहरूले उजाड स्थानमा कष्ट पाउँदा मिश्र देशतिर फर्कनेछन् भने धेरै गनगन गरे। यद्यपि अचम्मको कुरा धेरैजसो मानिसहरूले गनगन गरे पनि केही वर्षपछि परमेश्वरको वचन पालन गर्ने मानिस देखा पर्छ भन्ने कुरा हो। ती मानिसहरूले कसरी परमेश्वरको आज्ञा अनुसार जिउन सके? आज हामीले पढेको व्यवस्थाको वचन मोशाको अन्तिम वचन प्रचार र अन्तिम शब्द जस्तै विषय लेखिएको छ। मोशाले इजरायली जनताहरूलाई नयाँ कथा भनेको कुरा होइन, तर अहिलेसम्म भनेको कथा फेरि एकचोटि सुनाउनुभयो। परमेश्वरले इजरायली जनताहरूलाई दिनुभएको 10वटा आज्ञा फेरि एकचोटि सुनाउनुभयो। हामीले पढेको बाइबलमा दुई पटक लेखिए पनि मोशाले धेरै पटक 10वटा आज्ञा इजरायली जनताहरूलाई सुनाउनु भयो होला। परमेश्वरसँग जोडिएको प्रतिज्ञा विगतमा हामीसँग सम्बन्ध नभएको पुर्खाहरूसँगको करार होइन, तर अहिले हामीसँग जोडिएको करार हो। त्यसरी इजरायली जनताहरूले 10वटा आज्ञा र व्यवस्था जस्तै परमेश्वरको वचन दोहोर्याएर सुन्दै, वचन सम्झेर अन्तिममा त्यो वचन पालन गर्ने जीवन जिए र कनान देशमा प्रवेश गर्न सके। बालबालिकाहरू, हामीले हरेक शनिबार आराधना गर्दै परमेश्वरको वचन सुन्ने कारण नयाँ वर्ष सुरु गर्ने समय समयमा बाइबल एकचोटि पढौँ भनेर भन्ने कारण यही हो। पहिले हामीले पनि इजरायली जनताहरू जस्तै परमेश्वरलाई गनगन गर्दै पालन नगर्ने मानिस थियौँ। यद्यपि वचन बारम्बार सुन्दै परमेश्वरको इच्छा थाहा पाउँछौँ भने यो वचन विगतको इजरायली जनताहरू साथसाथै यी दिनहरूमा हामीसँग पनि जोडिएको परमेश्वरको प्रतिज्ञा हो भन्ने कुरा महसुस गर्नेछौँ। नयाँ सुरु भएको यो वर्ष पनि परमेश्वरको प्रतिज्ञाको वचनहरू बारम्बार सुनेर त्यो वचनद्वारा परमेश्वरले हामीलाई दिनुहुने अनुग्रह र प्रेम अनुभव गर्न म आशा गर्छु।